यति बेला मसँग संवादको लागि असाध्यै चर्चित व्यक्तित्व रवि चुडाल हुनुहुन्छ। चुडालजी नमस्ते, यहाँलाई स्वागत छ।
एकदम सम्पूर्ण मिडिया दाजुभाइलाई हृदयबाट नमन छ।
आराम हुनुहुन्छ तपाईँ?
आराम भन्दा पनि आज मलाई दुःख लागेको छ।
किन दुःख लाग्यो भन्नुहोस् त?
अब दुःख लाग्छ। अब तपाईहरुले जुन मेरो 3 वर्ष अगाडिको भिडियो मिडियामा कुदाउनु भएको थियो बार बार, त्यो भिडियोमा मैले आजकै दिनको कुरा भनेको थिएँ। मेरो मामासँग भेटघाट हुँदा मैले के भनेको थिएँ भने, मामा आखिरी तपाईँको विचार देशको लागि, देशका समस्या, चिन्तन के के छन् भनेर भन्दा केही पनि छैनन् अरे उसँग।
ए
उसको चिन्तन भनेको प्रचण्ड र ओलीलाई सिध्याउने अरे, अनि नेपालमा राजा ल्याउने अरे।
ए
त्यो मिटिङमा त्यही कुरा भएको थियो। माथि ऋषि धमलो थियो लसन होटलमा।
ए
मैले उसलाई यतिखेर के भने भने मेरो मामालाई, म रुन यहाँ मलाई यो नौनारी गलेर म एकदम आज म एकदम चिन्तनमा छु।
यो सत्य कुरा हो यो?
मलाई परिवारले गाली गर्छन् हेर्नु, म आज चिन्तनमा छु।
होइन, मामा पक्राउ पर्दा तपाईँ आज के रुन थाल्नुभयो?
त्यही दिनको आजको दिन नदेख्नु परोस् भनेर मैले गाली खाएँ, मलाई जेल हाले, मलाई के के गरे। तर आखिरी मैले उसलाई सम्झाएको थिएँ। मैले के भनेको थिएँ भने, मामा 20 वर्ष प्रचण्डजीको झोला बोकेर हिँड्नुभयो, प्रचण्ड हुइन्जल कति मधेसेलाई मार्नुभयो, ब्याङ्कका पैसा लुट्नुभयो, तपाईँ भैँसी गोठालो एकाएक आज खरबौँपति बन्नुभयो, अनि फेरि ओलीजीसँग जानुभयो। आखिरी तपाईँको त विचार त गणतन्त्रकै विचार छ, लोकतन्त्रकै विचार छ, फेरि तपाईँ एकाएक किन यस्तो काम गर्नुहुन्छ भनेर मैले सोद्धा, भान्जा तिमी धेर नबोल, रवि सबीको बारेमा नबोल, ओली सोलीको बारेमा नबोल, बोल्छौ भने मेरो बारेमा बोल, होइन भने तिमी पनि सिद्धिन्छौ। मिलन चक्रलाई त सिध्याइदिएको भनौँ। मिलन चक्रेसँग यिनीहरूको लफडा पनि थियो, मिलन दाईसँग, लक्ष्मी प्रसाईको होइन, डोजर काण्डहरू थियो। अनि मलाई पनि के
होइन, तपाईँ त सदा एकदमै आक्रामक तरिकाले बोल्नुहुन्थ्यो, आज एकदमै भावुक हुनुभएको छ क्या तपाईँ?
भावुक त अब यस्तो हो, तपाईँ
लगभग रोएको जस्तो आवाज आइरहेछ तपाईँको।
रोएको जस्तो आवाज पनि आएको छ। अब आक्रोश त अब एकछिनदेखि आउँछ होइन, तपाईँहरूले कडा कडा प्रश्नहरू आउँछन्। अब यहाँ यसले बोलेका अराजकताहरू, यसले गरेका अराजकता कामहरू, अब तपाईँको
होइन, दुर्गा प्रसाई हिरासत जाँदा चाहिँ तपाईँलाई दुःख चाहिँ लाग्यो हो साँच्चै?
मलाई दुःख त हेर्नु दाजुभाइ, कृष्णले पनि के भन्नुहुन्थ्यो भने मामा चाहिँ मेरो है, नभए नाता सम्बन्ध सिद्धिन्छ, तर व्यवहार चाहिँ कंसको छ।
होइन, तर दुर्गा प्रसाईले त अब त्यो मामा सामा मेरो भान्जा,
दुर्गा होइन क्या, दुर्गे, उसको नाम नागरिकता मगाउनु दुर्गे प्रसाई।
मेरो भान्जा सान्जा होइन, तपाईँ अब त्यो मेरो दुईटा दिदीबहिनी र के के छ मात्रै भन्नुभएको थियो उहाँले एउटा।
यही सराप लागेको उसलाई, पितृको सराप लागेको, पुण्य गौतमको सराप लागेको।
तपाईँ त भान्जा होइन भन्ने कुरा आयो त होइन?
सुन ठिक छ, उसले त मिचो नि त, म त त्यस्तो ऊ यसरी मिच्छ अनि जेल जान्छ। अपराध भनेको अहिलेको जमानामा धुरीबाट 1 मिनटमा कराउँछ, यहाँ धेर टाढा खोज्न जानु पर्दैन। आफ्नै आमाले छोरा अब त गाली नगर है, तँलाई एकचोटि पक्रेर लगे भनेर डाक्टर सुनिल शर्माले सम्झाउँदाखेरि पनि यसले मानेन भने मैले हजुरहरूलाई भन्न खोजेको के भने, हे दुर्गे हे दुर्गे भन्दा तपाईँहरू किन गरेको भन्नुहुन्थ्यो नि।
ए
आज हेर्नु, आज मेरो मामा हे दुर्गे भन्दा मानिदिएको भए आज जेल पस्दैन थियो। त तिनै बाहरूले, तिनै प्रचण्डहरूले यसलाई हिँड्न सिकाए, यसलाई केही गुन्डा बनाइदिए, केही राजनीतिक गरिदिए, केही समस्याहरू ल्याइदिए, केही टर्चर दिए भने पनि यिनीसँगै बसेर चाहिँ मार्सी चामलबाट हिट भएको होइन त। यो मार्सी बियरमा पनि यसले देशमा धेरै व्यक्तिहरूलाई डुबायो। नेपालगञ्जका ठुल्ठुला व्यापारी मार्सी बियरमा डुबे, हाम्रो नारायणघाटको मेरो भाइ त अरबौँमा डुबाइदियो यसले मार्सी बियरमा भने। अब यसले गर्दै गर्दै आयो, प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्थ्यो, छोरो हो अब मर्दा क्रिया गर्छु भनेको छ भन्नुभयो, रविजी गृहमन्त्री हुनुहुन्थ्यो, माफी दिए। अब गर्दा गर्दै धेरै अराजकता गर्दा गर्दै गइसके पछाडि अब उसले यतिसम्म भ्याइदियो कि मान्छेको मासु काटेर कुकरमा सिटी लगाएर खान्छु पनि भन्न भ्यायो यसले। सुन्नु, यो देश इन्डियालाई दिन्छु भन्न पनि भ्यायो, यो देशमा म 1 सेकेन्डमा 1 अरब ल्याएको छु, म व्यवस्थै चेन्ज गरिदिन्छु भन्न पनि भ्यायो। हामी यहाँ यतिजना छौँ, हामी पनि त यो व्यवस्था किन चेन्ज गर्दा, हाम्रो अधिकार छैन र छ नि त होइन भने उसले सब थोक सिद्ध्याएर डाइरेक्ट एट्याक कसलाई गर्यो, प्रचण्ड र ओलीजीलाई गर्यो। भाइरल पनि प्रचण्ड र ओलीजीको नाम बेचेर भयो मार्सी चामलमा। अनि उसले एट्याक गरिसकेपछि प्रचण्डज्यूलाई केही गर्दा प्रचण्डज्यूलाई त उसले यति भन्यो कि तपाईँ त प्रधानमन्त्री नै होइन भन्यो, तर आलोचना खप्न सक्थे प्रधानमन्त्रीज्यू। प्रचण्डज्यूमा एउटा त्यो क्षमता छ, लेभल हामीले मान्नुपर्छ। उहाँले दुर्गेलाई माफ गरिदिनु भएको थियो। तपाईँहरू मिडियाले पनि के भन्नुहुन्थ्यो भने अब चाहिँ दुर्गे पर्से पक्रिन्छ है भन्थेँ म, तपाईँहरूले पक्रिँदैन भन्नुहुन्थ्यो। मैले तपाईँहरूलाई के भन्दा तपाईँहरूको र मेरो डिस्कस चलिरहेको थियो, तर प्रचण्डज्यूले त माफ गरिदिनु भयो नि। तर आज आएर यसका हरकत त अहिले एकछिनमा निकाल्छु म,
होइन, हेर्नु त कम्बोडियामा त अनि 32.5 अर्बको लगानी रहेछ अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीको टेलिकममा भन्ने कुरा आयो क्या। उहाँले त्यो भिडियो जारी गरेको 12 घन्टाभित्रै पक्राउ पर्नुभयो उहाँ फेरि।
सुन्नु। पक्राउ पर्दैन त दाजुभाइ, नागरिकता छ केपी शर्मा ओलीज्यूको, केपी शर्मा ओलीजी भनेर छ। खड्ग पर्छ, खड्गे ओली भनेको के हो? के हो यो? खडक सिंहलाई होइन, यसले चोर्न त चोर हो, ब्ल्याकमेल त गर प्रधानमन्त्रीलाई, तर त नागरिकता बनाइदिने चुतिया कस्तो त्यसले फसाइदियो। हेर्नु त, लुट्ने गया था लुटाके आया भयो दुर्गे प्रसाई, लुट्ने गया था लुटाके आया।
ए ए
त्यो बनाइदिनेले पनि कस्तो बनाइदियो,
ए भन्नाले आफू चोर्न गएको आफै आफै माथि लुटपाट भयो।
लुट्ने गया लुटाके आया। अब लास्टमा दुर्गे प्रसाईको हातमा, अब हेर्नु मजाक होइन फेरि, बक्कै त कानुनलाई कहिले हामीले मजाक गर्नु हुँदैन। सिआइबीको टोली गयो तर अदालतबाट पक्राउ पुर्जी लिएर गयो, त्यतिकै जान मिल्दैन फेरि अर्काका घरभित्र पनि, यो पनि बुझ्नु होला। मैले के भन्छ भने जैसी करनी ऐसी भरनी, जस्तो त मैले जस्तो बिउ रोपेँ त्यस्तै उफ्रिने हो त्यो परिणाम भने।
ए जस्तो काम उस्तै परिणाम।
अब दुर्गे प्रसाईले गरेका,
भन्नाले त्यो भिडियो तपाईँलाई फेक लाग्यो, पुरै फेक लाग्यो, त्यसो भए झुटो रहेछ।
अब सरनामतीमा जन्मिनु भएको छ त्यहीँ फेक छ, केपी शर्मा ओली छ नागरिकतामा, खडग ओली राखिदिएको छ। हेर्नु खडग भनेको के हो, अब हेर्नु यसले, अब तपाईँको अब यसले कस्तो मान्छेलाई दियो त बनाउन? मलाई त लाग्दैछ अब यो त यो दुर्गे प्रसाईले कहिले मान्छे चिनेन कि आफ्नालाई टाढा खेदायो। अब हेर्नु ओली मेरो
होइन, तपाईँ असल शुभचिन्तक हुनुहुन्थ्यो, तपाईँलाई खेदाए।
खेदाए, अब यहाँ आउँदैछ नि त कुरा, खेदाए होइनन्, लखेटी लखेटी लोकतन्त्रमा उडी उडी हानेका छन् यिनले मलाई यी ग्रुपहरूले। त्यही पनि तपाईँको अनामनगर सिंहदरबार गेट अगाडि तपाईँको बुडुङ बुडुङ हानेका छन्, उडी उडी भन्ने गाना पनि बनाएका छन्। अब मलाई त घेरो यही ठाउँमा यो देशको एउटा डिएसपी, यो संस्था, यो नेपाली जनताको संस्था हो त्यो डिएसपी केपी पन्थीजी, जो उहाँलाई यही ठाउँमा उसले जुत्ताको माला लायो, सायद त्यो दिन उनको कति मन रोको थियो होला। अब केपीजीलाई सिध्याइसकेपछि फेरि के गर्यो, रविरत्न चुडाललाई बलात्कार मुद्दा लगाइदियो, मुद्दामाथि मुद्दा खेपाइदियो उसले मलाई, सुन्नु होला फेरि। अब यति गर्न नसकेपछि केपी पन्थी, पुण्य गौतम र रवि चुडाल चाहिँ ओलीका झोले रहेछन् भनेर 1 लाख रुपियाँ सुपारी दिएर 30,000 हान्नेका हातमा पर्दाखेरि पुण्य गौतम मर्नु न बाँच्नु जिन्दगी के हुने उसको त्यो भगवानको हातमा छ, कसरी बाँचेका छन् त्यो भगवान्ले बचाइदिएका छन्, यता र यताबाट हानेको छ। अब त्यसमा को आयो, नागरिक बचाउ अभियान आयो भने पुण्य गौतमको आत्माले त भाइ उसलाई त जिन्दगीभरि सराप छ, केपी पन्थीको आत्माले त सराप छ, अनि खुद आफ्नो भान्जो यो अपराधी, हेर मिडियाले के भन्दैछन्, हेर दुर्गे प्रसाई तेरा परिवारले सुन्नुपर्छ यो कुरा, म तेरो भान्जो होइन बौला, तैँले मलाई भान्जा आऊ भनेर तैँले होटलमा बोलाएर तँलाई मैले त्यतिखेर रुँदै के भने, मैले मेरा सम्पूर्ण फ्यामिली पुरै दुर्गे प्रसाई र मेरा फ्यामिली एउटै हुन्, सम्पूर्ण फ्यामिलीलाई फोनद्वारा मैले के भने मामालाई सम्झाउँ है, मामा अराजकतातिर ढल्किन्। अब भन्नु रविका यति एउटी बुढी भन्थ्यो, अब रवि लामिछानेले 5 लाख रुपियाँ मागेको भन्थ्यो यसले। सुन्नु हेरे है, सुन्नु है, यो अपराधीले सुन्नु के के गरेको छ, मर्नु न बाँच्नु बनाइदियो ज्वाला सङ्ग्रौलालाई।
कार्यक्रम चलाउन हो, कार्यक्रमको लागि हो।
यो कुरा तपाईँहरूलाई थाहा छ? तपाईँहरूले यो कुरा बुझ्न जरुरी छ मिडिया दाजुभाइहरू, एक एक सेकेन्डको क्लिक कुदाउनुहोस् तपाईँहरू, देश र जनता जान्न चाहन्छन् आज, तपाईँहरूले यो भिडियोहरू कुदाउनुपर्छ। किन भन्नुहुन्छ भने एउटा लेडिजलाई छोडेन, सुन्नु होला फेरि यसले के गर्यो, मैले दुबईको राजा लिएर आएँ भनेर एउटा डुप्लिकेट सुनको लौरो लिएर आयो, दाउदको मान्छेसँग कनेक्सन गर्यो, त्यो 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 अन्सारी भनेको छ नि यो बोर्डर साइडको हो, त्यो दुबईमा वान्टेड भएर बसेको अन्सारी हो, त्यो दाउदको छोटा सकिल आतङ्कवादीको काम गर्छ, त्यसलाई भेटेर आएका दिनदेखि त दुर्गे प्रसाई त उसामा बिन लादेन त के तपाईँको हिटलरभन्दा खतराबाट निक्लिदियो। दक्षिण कालीमा कालो बोको लिएर गएर जिब्रो निकाल्छ बौला, मेरो जिब्रो काटिदिनु भन्छ, अनि पुलिसले पक्रियो भने रुन्छ, मेरो क्यान्सर छ, डुप्लिकेट खुन देखाउँछ। सिंहदरबारको डिएसपीले के देखाएको त्यतिखेर भने। अब हामीले के बुझ्नु पर्यो भने दुर्गे प्रसाई भनेको यो देशलाई टुक्र्याउने, यो देशलाई इन्डियाको हातमा दिने
होइन, राजा ल्याउँछु भन्दै हिँडेको छ नि त उनले।
राजा। यो राजा भन्ने बित्तिकै फेरि मेरो माइन्ड सर्ट हुन्छ।
ए तपाईँ चस्मा खोलेरै बोल्नुपर्ने स्थिति आयो।
हेर्नु, यो राजा आयो कि ज्ञानेन्द्र साईको मलाई फेरि या सुन्नु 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 सुन्नु, यी सबलाई थुन्नुपर्छ। म सम्माननीय प्रधानमन्त्रीज्यूलाई के भन्न चाहन्छु भने ज्ञानेन्द्र साईलाई थुन्नुहोस्। ज्ञानेन्द्र साईलाई थुनेन भने यहाँ फेरि कोही हुनु हुँदैन माइती घर मण्डलामा यो व्यवस्था विरोधी। किनभने राजा हामीले मारेको हो, राजेन्द्र लिङ्गदेनलाई थाहा छैन कसले मारेको राजा भनेर, कमल थापालाई थाहा छैन राजा कसले मारेको। अनि एउटा ढोगी किताब बोको अनि माग्न हिँड्यो, कहिले हिन्दू राष्ट्र ल्याइदिन्छु, कहिले राजा ल्याइदिन्छु, एक अरबमा व्यवस्था चेन्ज हुन्छ है दुर्गे प्रसाई बौला।
होइन, अलि सभ्य भाषा प्रयोग गर्नु है
लाखौँ मान्छे मरेर ल्याएको व्यवस्था 60 वर्षदेखि यही व्यवस्थाका पछाडि केपी ओली किडनी बेच्ने भयो, नाना थरी गर्नुभयो, 14 वर्ष जेलमा बसे, कसैले जिब्रो कटाए, कसैले किडनी बेचे, तेरो बाउलाई ल्याएर बनाइदिने राजा दुर्गे पर्से बाउला।
चुडालजी, अलि सभ्य भाषा प्रयोग गर्नु है तपाईँ।
गणतन्त्रको झोला बोकेर आज भैँसी गोठालो अरबौँपति भएर हिँडेको छ, मान्छेलाई सुट गरिदिन्छु भनेर हिँडेको छ।
होइन, ज्ञानेन्द्र कता कता राजा भएन भने आफै हुन्छु भन्ने कुरा आएको छ
तपाईँहरूले एउटा कुरा बुझ्नु, 3 इन्ची घुसाइदिन्छु भनेको छ मिडियालाई पनि, विप्लवका छोरालाई पनि हानिदिन्छु भनेको छ। यसले बाँकी हान्न कसैलाई बाँकी राखेन। लास्टमा आएर हामी तिनजनालाई ठोको, लास्टमा आएर हामी तिनजनालाई ठोको, पुण्य गौतम, पूर्व डिएसपी केपी पन्थी र रविरत्न चुडाललाई हेर्नु भने अब हामीले के बुझ्नुपर्छ भने यो अराजकता तत्त्वको भुँडी फुटाल्नको लागि मिडिया दाजुभाइहरूले यसले गरेका अराजकता अब सबै खोल्नु पर्यो बाहिर। यो कुरा तपाईँहरूले पनि ल्याउनुपर्छ।
भने तपाईँ निकै आक्रोशमा हुनुहुन्छ अहिले, चस्मै खोलेर बोल्न थाल्नुभयो क्या तपाईँ।
म आक्रोशमा सुन्नु, जब देशको बारेमा कुरा हुन्छ, सम्माननीय पद हो,
होइन, राजा ल्याउन सक्दैन त्यसो भए दुर्गा प्रसाईले?
यस्तरीका राजा ल्याउनु पर्। हिजो प्रचण्डलाई पनि राजा के समेत भन्न भ्यायो,
होइन, आफै राजा हुने कुरो नै आइरहेछ।
श्री पाँच दुर्गे प्रसाईं कि के भनेर चाहिँ राजा बनाएर त्यो यो देवी उफ्रेती बौला, यो पागल, यसलाई तुरुन्त जेल हालौँ। यसले सब पुण्य गौतमको टाउको फुटाउने पनि देवी।
होइन, भाषा चाहिँ अलिक सभ्य प्रयोग गर्नुहोस् है।
मैले के गलत बोलेको छ?
होइन, पागल सागल नभन्नुहोस् है कसैलाई।
ए पागल भन्न पाइँदैन? तार फुस्केको रेबिज लागेको मान्छे हो। महेश दाईहरूले यसलाई एमालेमा लगेर 5 करोडको गाडी अमित लामाको गाडी दिएको, अमित लामाको आँसु लाग्छ महेश बस्नेतको, यसलाई भाइ भनेर चेपेको थियो महेश बस्नेतले। लास्टमा गएर महेश बस्नेतलाई पनि यसले खरानी बनाउने कोसिस गर्यो। यसलाई कसले गरेको थिएन, कुन नेताले गरेको थिएन। यसले जे गर्दाखेरि पनि नेताहरूले छोडिदिएका थिए, नेताहरूले केही भनेका थिए। यो साँडे भन्दा बाघ भन्छ, एउटा कुरा भन्नु। अर्को रवि आएको छ फेरि बाघ भनेर। भाइ बाघ त माक्सधारी हो, बाघलाई ल्याउने होइन यो देशमा। हामीलाई स्यालै काम लाग्छ बरु, किन बाघ भनेको माक्सधारी हो। फेरि यिनले हाम्रो मासु खान आउँदैछन् त स्यालले मासु खान्छ, थोरै खान्छ नि त, बाघले कति खान्छ, ठुल्ठुलो शिकार गर्छ।
स्यालले पनि त मासु नै खान्छ नि त फेरि।
स्यालले के गर्छ, एउटा कुखुरो चोर्छ, बाख्रो चोर्छ, त्यही पनि मान्छे छ भने गाईको घन्टी बज्यो भने बाघ सुन्नु, खाँदा त कहिले खाँदैन।
तर स्यालले मान्छे नै त खाँदैन होइन।
बाघले त हेर्नु त सबै भ्याइदिएको छ भने यी माक्सधारीलाई हटाउँ। अब यहाँ माक्सधारीको काम छैन।
ए मांसाहारीलाई
अब अहिले हेर्नु दुर्गे प्रसाईले के खेल खेलेको थियो पछिल्लो समय। मिडिया दाजुभाइहरू बुझ्न जरुरी छ, यो बच्नको लागि म जेल जाँदैछु भन्ने यसलाई थाहा थियो। यसले न्यु खोजेको, यो प्रधानमन्त्रीलाई चाहिँ च्यालेन्ज दिएको भाइरल हुनलाई यो भतुवाले।
होइन, 7 गते कार्यक्रम हुँदै थियो, अब एक दिनको कुरा न हो भनेपछि त्यो छल्नलाई हो यो।
हेर तपाईँहरूले 7 गते उसको प्रोग्राम हुने थियो भन्नुहुन्छ, कुन आधारमा, कुन आन्दोलन, कुन प्रोग्राम हुने?
होइन, लाखौँ जनता सडकमा उडाने माइती गरेर तिनको न्यायमा सडकमा लाखौँ जनता उतारेर यो देशै ठप्प बनाउँछु भन्दै थिए।
अनि ब्याङ्कको पैसा नतिर पनि भन्दै थियो, त्यो भन्नुहुन्न त तपाईँ। यो राज्यको होइन, नेपाल राष्ट्रिय ब्याङ्क गभर्नरलाई मार्ने धम्की, सिएलाई कालो मोसो दल्ने, झापामा एसी पढेका बच्चालाई ब्राउन सुगर खान सिकाएको छ यसले।
होइन, नउठिकन बोल्नुहोस् है तपाईँ, धेरै आक्रोशमा नआउनुहोस् तपाईँ।
सुन्नु सुन्नु, झापामा सुन्नु, आक्रोशमा होइन, फेरि देश बिगार्ने व्यक्तिहरू हुन्। यो देश बङ्गलादेश जस्तो हुनसक्छ? बङ्गलादेशका जनता छन् यहाँ, श्रीलङ्का जस्तो हुन। यसले कस्तो कस्तो अराजकता तत्त्व लिएर आएको थियो। लोकतन्त्र ल्याएको 22 वर्ष भएको छैन, गणतन्त्र ल्याएको। अनि यही बौलाले राजा मार्ने, यही बौलाले राजाका पालाका धन सम्पत्ति लुट्ने, राजाका पालामा चाहिँ यो के गर्ने, गाईको गोबर सोर्ने, भैँसीको गोबर थाप्ने। आएर प्रचण्ड र ओलीले आएर 5 करोडको गाडीमा कुदाउँदाखेरि आज तँलाई नि ठोकिदिन्छु भन्ने अराजकता शैली बोकेर आउँछ भने भोलि यो नेता भयो भने यो देशका जनता त यो जस्तै हुन्छन्, आतङ्कवादी भएर निक्लिन्छन्, यो देशै आतङ्क हुन्छ। मैले भन्न खोजेको के भने दुर्गे प्रसाईलाई म चाहिँ के भन्छु भने अगर यो देशमा कानुन छ भने आजीवन कारावास राखौँ।
किन आजीवन त्यस्तो के अपराध गरे उनले
यसको के काम? बाहिर निक्लेर के रेबिज लागेको बौला कुकुर पनि बाटामा त्यसरी हिँड्दैन, के के बोल्दैछ ना त। यसले चोर्न त सिकायो, कस्तो मान्छेले त्यो नागरिकता बनाइदियो भन्नु त, छि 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 दुर्गे प्रसाईं त। एक त अलिकति एउटा कुरा तमा एउटा मानवता पनि भएन, यसमा दिव्य ज्ञान पढ्न त पढेन, म पनि पढेको छुइनँ होइन, तर ममा चाहिँ चेतना छ क्या, यसमा चेतना छैन क्या, कसरी बोल्नुपर्छ त। प्रधानमन्त्री केपी शर्मा ओलीजीको लास्टमा केही नभेटेर नागरिकतातिर घुस्दाखेरि नागरिकता पनि उल्टो बनाइदिएछ बनाइने।
भन्ने आफै चिप्लियो नागरिकतामा।
आकाशतिर फर्केर तपाईँ थुक्नु आफ्नो मुखमा झर्छ। दुर्गे प्रसाईको भएको त्यो हो। मैले भन्नु धेरै लम्बाइ चौडाइ गर्नु हुँदैन। अब तपाईँ यहाँ सुन्नु, यसले के नाटक रच्यो बिचमा। म त हाँसेर बसेँ मिडियाहरू दाजुभाइहरूबाट पनि, त्यतिखेर कसैले इन्टरभ्यू दिएनन्।
होइन, अघि तपाईँ त रुन खोज्नु भएको थियो त है।
रुनु अब सुरुमा त रुनुपर्छ नि त। अब तपाईँहरूले मलाई प्रश्न दिँदै जानुहुन्छ, दनक मलाई रनक्क हुन्छ, पारा तात्छ, फेरि रुवाएको छ नि त यसले मलाई साइबर स्याल लगाएको छ, साइबर एट्याक।
होइन, अहिले पनि दुर्गा प्रसाई पनि साइबर अपराधमा पक्राउ परे, प्रधानमन्त्रीले जुन भिडियो ल्यायो उनले त्यसैको आधारमा पक्राउ परे क्या।
अब हेर्नु, सुन्नु न, अब उसलाई पक्र्दा उसको परिवारमा कति टेन्सन हुन्छ। भान्जालाई बार बार झुटा मुद्दामा, यो प्रकाश झाँक्री हेर्नु, प्रकाश झाँक्री पनि भित्र छ, ऊ पनि भित्र छ। सुन्नु यता, यी एउटै ग्रुप हुन्।
यिनका संस्था एउटै हुन्, यिनको बाउ एउटै छ। फेरि बाउ को हो भनेर यहाँ चिनिएको छैन अहिले। बाउ म पत्ता लगाइदिन्छु को यिनको बाउ भनेर। यिनको बाउ भनेको योगी आदित्यनाथ, बुझ्नुभयो नि तपाईँले, अरू कोही होइन यहाँनिर। अब म तपाईँलाई के भन्दैछु भने अब तपाईँ हामीले एउटै कुरा एउटा सिद्धान्त बोकेर हिँड्यो भने दुर्गे प्रसाईले मङ्सिर 7 गते होइन, दुर्गे प्रसाईले अराजकता मचाउनको लागि रवि लामिछानेलाई पोखरामा भेट्न गएर रविको ग्रुपमा मिसिँदा रविले मिसिन दिएनन्। किनभने रविलाई यति ओडीको पोइ चोक चोकमा बुढी राखेको छस्, तैँले यति पैसा ठगेको छस्, ए रासपाका नेता हो, ए रासपाका कार्यकर्ता हो, अब दुर्गे प्रसाईलाई पकडो, बोल न तिमीहरू किन बोल्दैनौ? रासपालाई सिद्ध्याउने भनेकै दुर्गे प्रसाई, ढाका प्रसाद अनि मुकुल ढकाल यी हुन्। ओली बाले त रासपालाई त सम्हालेर दुईचोटि गृहमन्त्री बनाइदिएको छ यहाँनिर। दीपक बोरा किन छ त्यो पार्टीमा? उता सोडिङ बागले भ्या गर्छ भने 12 लाख नेपाली जनतालाई चुतिया बनाउने त मुकुल ढकाल, ढाका प्रसाद र दुर्गे प्रसाई हुन्। अनि युवा आउँ भन्दै गर्दा सबै यस्ता बाघलाई ल्यायो भने त हामी चल्लालाई खाइदिन्छ हेर। अनि अब रविजी हेर्नु, रविजीतिर पनि जाउँ न, रविजी कस्टडी हिरासतमा छन्, हिँड्दाखेरि म बाघ हो भन्छन्, तर यो चाहिँ फेरि गगनेलाई सुनाएको हो, बुझ्नुभयो नि? बाख्रा खाने त रवि हो भनेको फेरि रविजीले। अब गगनजी उता फेरि मटन चिकन मात्रै खोज्दै हिँड्छन्, अब बाघलाई फेरि शिकार तयार छ फेरि। अब यो शिकार पनि कसले बनाइदिने हो फेरि? यहाँ सुन्नु फेरि कसले, राजनीतिक बडा खतरनाक ढङ्गले चल्छ।
होइन, पोखराबाट छुट्यो पनि अब काठमाडौँ प्रहरीले उनलाई पक्राउ गर्ने भएन, काठमाडौँ जिल्ला अदालतबाट पक्राउ जारी भयो होइन।
अब सुन्नु दाजुभाइ, ठगी गरेपछि
कसले हो यो रविलाई फसाउन खोज्या हो यो साँच्चै?
कसले हुनु? सुन्नु, म नामसहित तोकेर भनिदिन्छु। हाम्री राष्ट्रिय भाउजू अहिलेकी परराष्ट्रिय मन्त्री आर्जु देउपा राणा, कान्तिपुरको साउ सिरोइया, हाम्रो गगन थापाज्यू महाराज, हामीले बहुत साथ दिएको छ गगन थापाज्यूलाई, नराम्रो भनेको होइन गगन थापाजी, तपाईँको त राजनीतिक पत्ता साफ हुन्छ 4 नम्बर क्षेत्रबाट।
ए अब
तपाईँले 4 नम्बर क्षेत्रबाट 84मा चुनाव जित्नुभयो भने रविरत्न चुनावले जहाँसुकै धारा चोकमा तपाईँलाई वाइसलले लखेट्दा मैले बचाएको थिएँ नि, त्यही ठाउँमा म जिब्रो काटिदिन्छु। किनभने तपाईँको स्थिति अब छैन। किनभने तपाईँले जति रविलाई लगेर थुन्नु, म होइन, म त काट्छु।
यो जिब्रो काट्ने छेड्ने कुरा चाहिँ नगर्नुहोस् है।
मैले के भनेको थिएँ, दुर्गे प्रसाईलाई पक्रेन भने मेरो जिब्रो काट्नु भनेको थिएँ, तपाईँहरू हाँस्नुहुन्थ्यो, पक्रिए त। सधैँभरि प्रचण्डजी हुन्छन्, आलोचना खेप्न सके उनले, खेपे थपक्कन गएर साइडमा बसे। अहिले को आएको छ? देश राष्ट्रिय डुबेको बेला दुईटा ठुला ठुला सिंहहरू आज एउटै धारमा उभिएर देशलाई हाँक्छौँ भन्ने बित्तिकै तपाईँको यो कहाँ उठेको थियो हेर्नु त, हाम्रो बजार हेर्नु, अर्थतन्त्र हेर्नु, कता डुबेको थियो। स्याल जस्ता दुईटा पार्टी राखेर देश चल्छ? ठुला पार्टी बाहिर बसिदिने। अनि नेपाली काङ्ग्रेस भनेको यस्तो खालको पार्टी हो, यसले पहिला घर बिगार्छ। सुन यता, यसले घर बिगारेपछि गाउँ बिगार्छ, यसको एजेन्डै यही हो। गाउँ बिगारेपछि यसले सहर बिगार्छ, सहर बिगारेपछि यसले देश बिगार्छ। भने 2007 सालदेखि बिपीको किताबभित्र अहिले म काङ्ग्रेसका माननीयलाई भेटेर आएको भर्खर बिपी ट्रस्टमा, बुझ्नुभयो नि? मैले यही कुरा सोधेँ कि सेरे र गगनलाई तिमीहरू कहिले फ्याँक्छौ? गगने उहाँ तर खाँदैछ, उता कोइराला परिवारसँग पनि ठिक्क हुने। अब रवि किन गए त? कोइराला र परिवारको र देउबाको गुटलाई फटाएर ओलीको दुई तिहाईको सरकार ढलाइदिन्छु भनेर ओली बाला यिनले बुढेसकालमा बिमारी बनाएको छ यो गगन थापाले। बिचरा ओलीजी त टेन्सनमा हुनुहुन्छ, मेरो छोरो रविलाई यस्तो गरिदिए, चिसा भुइँमा छ, जनताहरू उहाँ त रोइराख्नु भएको छ, उहाँका आँखाबाट आँसु झरिराखेका छन्, तर गगनेलाई माडे बचाउनु छ, राष्ट्रिय भाउजू बचाउनु पर्नेछ। अब उत्तिकैमा हेर्नु काम, आज तपाईँ भक्तपुर जानु त महेश बस्नेतले कति विकास गरेको छ, वास्तविक हेर्नु पर्दा क्यामेरा घुमाएर हेर्ने गर्नुपर्छ दाजुभाइहरू। विकास गर्नेलाई विकास, एउटा एउटा नेता आएर विकास गरिदियो, एउटा विकास गर्यो भने हामीलाई धेरै थोक हुन्छ। अब अहिले हेर्नु 16 गतेको चुनाव त आउँदैछ, स्थानीय चुनाव। अब नि रवि कसरी छुट्ने? रवि त घुम्ने हो नेपाल अधिराज्यभरि, रुकुम रोल्पा पनि पुर्याइदिन्छन्, जहाँ जहाँनिर जीवी राई देखिन्छ त्यहाँ त्यहाँ रवि देखिन्छन्। सुन्नु, अनि उता बुढी छिन् फेरि रवि कि निकिता, उहाँहरू बिजनेसम्यान। अब तार कता कता यहाँ त ताल पऱ्यो भने उद्धव पौडेल पनि खोरमा जालान् भन्ने डर छ निकिता भाउजू। अनि यहाँनिर तपाईँ रासपा बिगारेको काङ्ग्रेसले होइन, रासपा बिगारेको एमाले होइन, रासपा बिगारेकै कसले? त्यही संस्थाका माननीय ज्यूहरूले। किन बिगारे यिनले? नेपाली 12 लाख नेपाली जनतालाई मुर्गा बनाइदिए। आज 12 लाख नेपाली जनताको एउटा संस्थाको माननीय महामन्त्री जसले घन्टी लिएको, जसले त्यो रासपाको विधान लिएको, त्यो गजेडी निक्लेर के भन्छ भने 12 लाख नेपाली जनताको संस्थालाई के भन्छ भने सोडिमले हो रविलाई फसाएको भन्छ। त सोडिमलाई पकड न भाइ, यी 12 लाख कार्यकर्ता के हेर्दैछन् रासपामा? अनि पुराना पार्टी भन्दा त खत्तम त रासपा रहेछ त गजेडी, भित्ती, ट्यापे, ठगा, काम नलाग्ने सबै रासपामा गएका छन् भने त पानी बिनाको लेउ, त्यो पानीमा लागेको लेउ जस्तो पार्टी फु गर्दाखेरि फाटिन्छ भने अब हामीले के भन्ने त रविजीलाई? अब चुनाव आउँदैछ रविजी खोरमा। अब हेर्नु, आफ्नै ससुराले, सुन्नु पर्वतबाट आफ्नै ससुरा सभापति 4 नम्बर क्षेत्रको आफ्नै बुहारीलाई उठाइदियो काङ्ग्रेसले। तपाईहरुले यो निकाल्नु भएको छ कुरा? रासपाको अध्यक्ष हिरासतमा, रासपाका नेता अपहरणमा भनेपछि चुनाव त सिद्धियो रासपाको। अब हामीले के बुझ्नुपर्छ भने नेपाली जनताको चेतना र नेपाली जनताको लाइन कता घुमो के गरो भन्ने कुरा अब यो स्थानीय चुनावबाट हामीलाई थाहा हुन्छ। अब एक सेकेन्ड, एक सेकेन्ड, अब सुन्नु, यहाँ चुनाव आउँदैछ। चुनाव कहाँ आउँदैछ? काठमाडौँमा। चुनाव कहाँ आउँदैछ? काठमाडौँमा। भन्नु त मेरा दाजुभाइ, मिडिया दाजुभाइहरू, त्यहाँबाट कसले उठाएको छ? हर्क साम्पाङजीले साथ दिनुभएको छ महर्जनजीलाई स्वतन्त्रबाट। अब त्यहाँ हेर्नु चुनाव कसले जित्छ थाहा छ? अहिले म घोषणा गरिदिन्छु, एमाले जित्ने हो चुनाव किर्तिपुरबाट।
कसले जित्छ?
र यो 100% फेरि तपाईँहरू जनतामा कहिले चेतना अनि भोट चाहिँ दिने पुरानै पार्टीलाई, अनि टिकटकमा, सामाजिक सञ्जालमा, चिया पसलमा हे ओली, हे प्रचण्ड, हे भाइ चेतना घुमाऊ न, अधिकार दिएको छ त प्रत्येक 5 वर्षमा भोट दिने। हिजो इलाममा चुनाव दिएर के भन्छन् अहिले ओलीजीलाई? त्यो दक्षिण के हाम्रो पाथिभरा मातामा यस्तो गर्नु हुँदैन भनेर मान्छे उफ्रिँदैछन्। त्यो मिलाउने त उनीहरूले थियो नि त, भोट चाहिँ दिने पार्टीलाई, अनि अहिले आएर फेरि प्रधानमन्त्रीलाई गाली गर्छन्। जनता हेर यहाँ, त्यो मिलाऊ न भाइ, थेप्चे पनि जाओ, चुचे पनि जाओ, आफ्नो धर्मलाई बचाओ, आफ्नो संस्कारलाई बचाओ। अनि काम छैन अनि सिधै प्रधानमन्त्रीलाई भोट तिमीहरूले स्थानीय कुन वडा अध्यक्षलाई देऊ, कुन सभासद, त्यसको नाक गर गर्दन पकड न। प्रधानमन्त्रीलाई भोट दिएको छ हामीले। प्रधानमन्त्री त दलीय गठबन्धनको सरकार हुन्, उनले कतिपय कुरा विपक्षको पनि मान्नुपर्छ। एमालेमा पनि कतिपय फटा नेताहरू छन्, कतिले ओलीजीलाई दबाउ दिएका छन्, कति मिस्टेक भएको छ, काङ्ग्रेसमा पनि छन् भने यस्ता फटालाई गनी गनी चाहिँ पुराना पार्टीले निकालेर नयाँ युवा युवती अगाडि हाल्यो भने त अमेरिकाको जस्तो डेमोक्रेसी र रिपब्लिक राखेर चाहिँ एउटा कार्यकारी प्रधानमन्त्री यही व्यवस्थामा लिएर आउँ, देश त बनिगयो।
हस्, धन्यवाद।
हस्, thank you मेरा।